जस्तो प्रकारले आज अनुप गदालज्यू जो पहिला बीजेपीमा हुनुहुन्थ्यो र यति बेला उहाँ बीजेपीमा हुनुहुन्छ, समावेश हुनुहुन्छ र अहिले भने तपाईँ लोहागढ क्षेत्रमा हुनुहुन्छ र आज चुनावी प्रचार प्रसार क्रममा तपाईँलाई पनि देखा परियो। सर, केही के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार। विशेष सम्पूर्ण लोहागढवासीलाई एउटै कुरा भन्न चाहन्छौँ, पहाडको सिचुएसन तपाईँहरूको अगाडि आज उदाङ्गो चाहिँ यहाँ बडा मजाको देखिए। पहाडमा एउटा सिस्टम बनेको थियो कि 2017को आन्दोलन जब गोर्खाहरू आफ्नो जान प्राण आहुति दिएर गोर्खाल्यान्डको लागि मर्दै गरेको अवस्थामा पहाडमा केही नेताहरूले गोर्खाल्यान्ड हुनुपर्छ होइन, अब पहाडले विकास गर्नुपर्छ भन्ने उद्देश्यमा आन्दोलनलाई तुहाइदियो त्यो नेतृत्वहरूले। अनि आन्दोलनलाई तुहाइदिए पश्चात विकासको मुद्दा लिएर 2017देखि 2026सम्म वर्तमान उहाँहरू पहाडमा राज गरिरहनु भएको छ। तर दुःख लाग्दो कुरा भन्नुपर्छ, अहिले हामी पानीघाटाको बाटो भएर यहाँ लोहागढ आइपुग्दाखेरि बाटोको अवस्था देख्दाखेरि यसलाई चाहिँ कदाचित विकास भन्न सक्दैन। यही हो, विकासको नाममा धाँधली गर्दैछ, विकासको नाममा नेताहरूले आफ्नो पेट फुलाउँदैछ, आफ्नो घर परिवार मात्र चलाउँदैछ भन्ने ठुलो प्रमाण स्वरूप यसकै विरुद्धको कारण आज अनुप गदाल यसरी भाजपामा सामेल भएर यसरी चुनाव प्रचारमा अब यो भ्रष्टाचारी मानिसहरूलाई हटाउनुपर्छ, यस्तो भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ अब पहाडको जनताले सजाय दिनुपर्छ भन्ने उद्देश्य स्वरूप योपालि आएको छु। बडा खुसी लागेको छ मलाई। हेर्नुहोस्, पहाडमा एउटा नयाँ युवाको आगमन भएको छ, जसको एउटा स्वच्छ छवि छ, जसलाई कुनै पनि राजनीतिक दाग लागेको छैन। र त्यही माथि हाम्रो युवा माननीय विधायक सांसदजी हुनुहुन्छ, एमपी राजु विष्टजी, उहाँले पहाडलाई साँच्चै एउटा केही गर्नु सक्ने सम्भावना छ। यो सम्भावनामा हामीले सम्पूर्ण भाजपामा युवा नेतृत्व रहिरहेको कारणले गर्दा, युवा सांसद भइरहेको कारणले गर्दा, युवा अब विधायक पनि हुन आँटेको कारणले गर्दाखेरि अब सम्पूर्ण जनताले यसपालि एक पक्ष भोट चाहिँ सोनाम लामालाई दिने अवस्था छ। भोट दिए पश्चात चाहिँ साँच्चीकै पहाडले एउटा परिवर्तनको सास फेर्ने हामीले सम्भावना देखेको छौँ।
हुन्छ, धन्यवाद।